Happy birthday to you.
कतिजना छ दुईजना।
टक्कसँगले मेरो लागि यो चाहिँ हाम्रो पार्टीको लागि पार्टी।
यतातिर चाहिँ हाम्रो खाना पनि पकाइसकिरहेछ अनि पर कुकरमा पनि खाना तरकारी पकाउनु लाग्नु भइरहेछ।
यहाँ हामी यता पनि देखाउनु है यहाँ चाहिँ हामी मासु सिसी काट्दैछौँ।
ह्याप्पी बर्थडे टु you छोरो।
मेरो तर्फबाट चाहिँ यो हाम्रो भतिजलाई।
पर्दैन हौ, त्यसले थाहा हुन्छ।
ल।
ए ढोक्नु पनि पर्छ त्यसरी पऱ्यो भने।
यहाँ अठाउनुहोस् न।
ल छोरोलाई आशीर्वाद देऊ राम्रोसँग। यस्तो दामी ढुकिरहेछ।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। आज चाहिँ बेलुकाको 5:30देखि भिडियो सुरु गरिरहेको छु हजुर सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ हामीले घरभित्रै बसेर सुरु गरिरहेको छौँ, किनभने बाहिर एकदमै केटाकेटीहरू छ, एकदमै हल्ला हुन्छ, त्यही भएर भित्र बसेर सुरु गरिरहेको छौँ। बुढो र म बसेर भिडियो सुरु गरिरहेको छौँ। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा भइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ एकदम रमाइलो इन्जोय खालको छ। भिडियो चाहिँ विशेष आज जेठी नाना र जेठा बुवाको छोराको हाम्रो भतिजको जन्मदिन हो आज असार 16 गते। सो जन्मदिनमा खुसियाली सबै परिवार बसेर मनाउँ भनेर भिडियोहरू लिएर आएको छु। हजुरहरूले माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। खानाहरू चाहिँ पकाइसकिरहेको छु मैले। अनि तरकारी चाहिँ निस्मा देउरानी र निश्चल भाइले काट्नु हुँदैछ मासु चाहिँ। अनि सो हामी चाहिँ यहाँनिर औरतिर बसेर भिडियो सुरु गरिरहेको छौँ। यहाँ परतिर काट्नु हुँदैछ मासु चाहिँ। अनि यतातिर बुढो हुनुहुन्छ, म चाहिँ यतातिर छु। अनि हामीले भिडियो सुरु गर्दै यता भित्र बसेर भिडियो सुरु गरिरहेको छौँ है।
अनि दुईजना बसेर चाहिँ एकदम भिडियो आज चाहिँ सुरु गरिरहेछौँ। अनि बुढीलाई चाहिँ मैले भिडियो सुरु गर्न दिइरहेको छु, किनभने मेरो भोइस भन्दा चाहिँ बुढीको भोइस अलिक स्वरहरू राम्रो छ, त्यही भएर चाहिँ बुढीलाई मैले भिडियो सुरु गर्न दिएको हो। मेरो चाहिँ स्वरहरू अलिक नराम्रो भएको कारणले अनि अलिकति अकमकिन्छु, त्यही भएर चाहिँ बुढीलाई दिएको छु बनाउनु। र बुढीले नै सुरु गरिसकिरहेको छ, तर बुढीभन्दा मैले पहिला सिकेको बनाउनु चाहिँ, तर पछि बुढीले सिके तापनि अलिकति बुढीको स्वर राम्रो भएर चाहिँ मैले बुढीलाई बनाउनु दिँदैछु। अनि बुढीले भन्ने कुराहरू भनिसक्यो, तर थोरै म हजुरहरूलाई पनि जानकारी दिनेछु है त। अनि हाम्रो छोरो चाहिँ असार 16 गते 1 वर्ष ठ्याक्कै पुग्यो, त्यही भएर हामी चाहिँ जन्मदिनको लागि खुसियाली मनाउँदैछौँ। सबैजना परिवारहरू बसेर हाम्रो साइला भाइ, साइली बुहारी अनि सबै परिवार, दाजु भाउजू छोरो अनि आप्पा आमा, हामी भाइ बहिनी बुढी बसेर चाहिँ 12 जनाको परिवार बसेर भिडियोहरू सुरु गर्दै र हजुरहरूलाई यसो इन्जोय दिँदै हामी पनि रमाइलो गर्दैछौँ र रमाइलो गरिँदैछ। हजुरहरूले हेर्नुहोला। अनि भिडियो चाहिँ साइला भाइको र मेरोमै आउनेछ, अघि पछि त हुन्छ भिडियो, अघि पछि भए तापनि हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि हाम्रो फ्यामिली भ्लगलाई पनि माया गरिदिनु होला, अनि निश्चल भ्लगलाई पनि माया गरिदिनु होला, अनि निस्मा भ्लगलाई पनि माया गरिदिनु होला। यो भिडियो चाहिँ आउँदैन निस्मा भ्लगमा, हाम्रो दुईजनाको भ्लगमा मात्र आउनेछ, हजुरहरूले हेरिदिनु होला। अनि अलिकति बच्चा बच्ची पनि हाम्रोमा दुईजना छ, छोरी अनि छोरा, सन्जोग र मिलना भएको कारणले बाहिर अलिकति हल्ला भएको कारणले हामी चाहिँ यहाँनिर दुईजना बसेर भिडियो सुरु गरिरहेको छौँ। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ बुढीले अघि भनिसकिहाल्यो, 5:30बाट चाहिँ हामी भिडियो सुरु गर्दैछौँ। दिउँसो चाहिँ अलिकति भ्याइएन, पानी पनि परिरहेको थियो, कोदोहरू पनि रोप्नु पर्ने थियो र हामी चाहिँ एकछिन यता त्यता गरियो। अनि त्यही भएर बेलुका अब बनाउँ है त बेलुकाको भिडियो भनेर चाहिँ हामी सल्लाह गरेर सबै घर परिवार भएर चाहिँ बेलुकाको भिडियो बनाउँदैछौँ। अनि फेरि भोलि आइस्माको चाहिँ जन्मदिन परिवार मात्र बसेर चाहिँ भिडियोहरू बनाउँदै यसो रमाइलो गर्दै छोरीको पनि भोलि जन्मदिन मनाउँदैछौँ। तर मेरोमा चाहिँ आउँदैन, हाम्रो निश्चल भ्लगमा चाहिँ आउँछ। छोरीको जन्मदिन मनाएको चाहिँ हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। जन्मदिन मनाएको चाहिँ हजुरहरूलाई आउनेछ र आइसकेको छ। हजुरहरूले हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि हजुरहरूले माया गरिदिनु भएको छ, खुसी लाग्छ। अझै भन्दा धेरै भन्दा धेरै माया गरिदिनु होला है त हाम्रो फ्यामिली भ्लगलाई। अनि हामीले चाहिँ सकेसम्म फाल्टो फाल्टो भिडियोहरू ल्याउने कोसिस गर्दैछौँ। अहिले चाहिँ बर्खा मध्येको टाइम छ। बर्खाको टाइममा चाहिँ हामीले जे जे काम गर्यो त्यही त्यही काम गरेको भिडियोहरू आउँदैछ, हजुरहरूले हेरिदिनु होला। अनि अहिले चाहिँ हाम्रोतिर कोदो रोप्ने बेला भइसकेको छ र कोदोहरू रोपेको पनि हामीले भिडियोहरू ल्याउँदैछौँ, हजुरहरूले हेरिदिनु होला।
अब यति भन्दै हामी कामतर्फतिर जानेछौँ। सो हजुरहरूलाई अब के के काम गरिन्छ हजुरहरूलाई त्यही देखाउनेछु। अब चाहिँ हामी कामतर्फतिर नै लाग्छौँ है त। तरकारी पकाउनु लाग्नु भइरहेछ।
यहाँ हामी यता पनि देखाउनु है भाउजू। यहाँ चाहिँ हामी मासु सिसी काट्दैछौँ।
यता साइला भाइ, निश्चल भाइ पनि आउनु भइरहेछ।
यो चाहिँ हाम्रो भतिजलाई खुवाइदिनु नि त चिमटेर। छोरी पनि खाने, तिमी पनि खाने नखाने? मम्मीले पोलिदिनु। हो, हामीले यहाँ चाहिँ भागमा विभाजन गरेको छौँ। यो चाहिँ भरे भुटेर फ्राई, अनि यसलाई चाहिँ मजाले कुकरमा लगाएर उसिनेर खाने हो।
यहाँनिर प्याज पनि काटिसक्नु भइसकिरहेछ।
एकछिन एकछिन भुटेर।
मासु।
हजुर, मासु त कस्तो नमिठो बनायो। ल हजुरहरू, हामी चाहिँ मासु भुट्न थाल्यौँ धमाधम हो। यसमा चाहिँ झोलै झोल मात्रै हुन्छ, भरे झोलसँग भात। हाम्रो हुनुहुन्छ काकी दाजु, हाम्रो भाउजू। बर्थडे पार्टीको चक्लेट हाल्नु ल मम्मीले। ह्याप्पी बर्थडे पार्टी होइन होला।
यहाँ चाहिँ सबैजना भएर चाहिँ पुरा एक एकवटा काम गर्दैछ है त। बुढी चाहिँ मसला पिन्ने, अनि छोरी चाहिँ यता उता यताउता घुम्ने डुल्ने, साइली बुहारी लसुनहरू केलाइदिने, अनि साइला भाइ चाहिँ त्यहाँनिर भिडियोहरू गर्दैछ। म पनि भिडियोहरू गर्दैछु यहाँनिर टाइम लसमा राखेर छिट्टो छिट्टोको अब अलिकति हल्ला हुन्छ, त्यही भएर चाहिँ हामीले टाइम लसमा राखेर चाहिँ भिडियो गरिराखेको छौँ है त। अनि यहाँनिर बुढीले मसला पिनिसक्नु लागिरहेको छ। अनि भाउजू चाहिँ त्यहाँनिर बस्नु भइरहेको थियो, अनि बाहिरतिर जानुभयो। अनि साइला भाइ पनि अहिले बाहिरतिर निक्लिराखेको छ। अनि बुहारीले चाहिँ त्यहाँनिर कुकरमा खानाहरू बसाइराखेको छ, आगो फुक्दै फुक्दै बसिरहेको छ है त। अनि त्यहाँनिर बुढीले अब चाहिँ लगभग पिनिसक्यो भन्दा हुन्छ। साइली बुहारी पनि बाहिर निक्लिनु भयो।
मासु चाहिँ यहाँनिर यस्तो भइरहेको छ है त। यो चाहिँ एक दुई सिटी लगाएर रस लगाउने हो। यहाँनिर यस्तो भइरहेको छ मासु। कुकरमा पकाउनु हुँदैछ। यता साइडले मसला लगाउनु लाग्नु भइरहेछ, जिरा।
लौ ला, यो त के हुन्छ है, कुदेको कुदेको।
कुदिँदैन रहेछ। यहाँ बुढोले चाहिँ चारो लाउनु लाग्नु भइरहेको सुँगुरलाई। पिठो चाहिँ हाम्रो सकिरहेको छ, अनि त्यतिकै पिठो बिनाउने पकाउनु हुँदैछ। मैले चाहिँ खासै पकाएको छैन चारो, निकै दिन भइसक्यो।
चारो लाउनु पनि हिँडिसक्नु भइरहेछ।
सुँगुरलाई चारो
म चाहिँ भित्र तरकारी चलाउनु पर्यो, तरकारी डराउलाई साइकल पनि तल जानु भइरहेछ। ल यहाँनिर मासु चाहिँ यस्तो भइरहेछ है त, एकदम स्पेसल भइरहेछ जस्तो छ मासु चाहिँ, एकदम खतरा। हेर्नुहोस्, बुढोले चाहिँ मकै छराउनु हुँदैछ त सुँगुरलाई। हाम्रो मकै थाक्नाको मकै चाहिँ यसरी राखिरहेको छौँ यहाँनिर।
अलिकति छोराउँ भनेर यहाँनिर सुँगुरलाई आज अलिक चारो पकाउनु भ्याइएन, अनि मकै दिएर चाहिँ अलिक अगाउँछ कि भनेर यहाँनिर छोराउँदैछु।
पिठो पनि अलिक सकिरहेछ।
पिठो पनि सकिएको छ, पिठोको काम पनि गर्छ। मकै चाहिँ हाम्रो यहाँ लपत्र भइरहेछ, कोइलो काम सकेर चाहिँ कुटेर भोलि पिठै पिठो बनाउनु पर्ने छ। मनले भने मनको हुन्थे मकैहरू लोप लाग्दै लाग्दैछु, मुला दिँदैछु, के गर्नु, दिनु बाध्यता परिरहेछ।
झोल पनि तयार भयो त हजुरहरू हाम्रो चाहिँ। अब चाहिँ टक्कसँगले दुई सिटी थिचिहाल्छौँ हामी। अब निकालेर अनि भातसँग खाने हो। यस्तो
यो चाहिँ के हो?
यो मिरुलाई दिने भोलि यो बर्थडेको गिफ्ट हो।
छोरीको लागि, ओहो छोरीको लागि रहेछ। अनि डिउहरू बुहारीले चाहिँ यहाँनिर ल्याउनु भएको रहेछ, हाँस्नु हुँदैछ। छोरीले चाहिँ मकै टोक्दैछ है त, यहाँनिर
मैले दिनुपर्छ भनेको।
मकै टोकिरहेको।
चिनाउ त मलाई को कुन चाहिँ माया गरिदिने को चाहिँ हो देखाउनु। आफूले माया गरिदिनु हो र होइन होला, ल माया गरिदिनु। हर्क साम्पाङ चाहिँ फेरि छोरीले चिन्छ हजुरहरू। यहाँनिर हर्क साम्पाङ छोरीले यहाँनिर माया गर्नु लाग्नु भएको छ अहिले लजाएको बेला नगर्ने। यहाँ अरू हेरेँ, अरू हेरेँ,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई आजकल?
खोइ हर्क साम्पाङ,
खै खै अरे अम्लाले देखाइरहेछ है त यहाँनिर। हर्क साम्पाङ त चिन्दो रहेछ त।
हर्क हेर्नु
अनि अरू पनि चिन्छौ कि चिन्दैनौ? चिन्छौ? को को चिन्छ?
यहाँ कहाँ छ हर्क साम्पाङ? यहाँ छ।
खै कुन चाहिँ अरे? ल चिन्दो रहेछ त।
को हो मिलना?
टिभी हेर्दैछ है हजुरहरू, देख्न सक्नुहुन्छ यहाँ टिभीमा हाम्रै भ्लग हेरिरहेको छौँ भनेर के भन्नु है, भ्लग खिच्दैछौँ।
ठिकै छ। यहाँ भरे त फोन हटाउँदा त बुढी पो।
यसरी।
तर अब चाहिँ तेल लाउने बेला पनि भइसकेको छ र यहाँनिर बुढीले तेल चाहिँ लाउँदैछ।
पुग्छ त।
आमामा यत्रो लायो त, मासुमा त्यत्रो लाउनु हुँदैन थियो नि
मासुमा होइन, सुँगुरको सुँगुरमा चाहिँ खासै लाउनु हुँदैन तेल,
यसमा। ए यत्रो छ सुँगुरको बोसो, यहाँनिर हेर्नु यत्रो तेल लगाइराखेको छ।
तर के हुन्न, भुटुवा निस्किन्छ नि त।
यहाँनिर यो प्याजहरू पनि अनि यहाँनिर मसला पनि तयार पारिराखेको छ बुढीले चाहिँ।
प्याज
अब यहाँनिर यो तेल खारिसकेपछि पहिला के लाइन्छ, पहिला त्यो अनि त्यो अनि त्यो अनि त्यो।
यो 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 त
यो चाहिँ पिनेर हो, यो चाहिँ पिनेर हो कि होइन, यो के हो, यो ज्वानो हो।
हजुर, यो ज्वानो यो
यो चाहिँ हाम्रो पार्टीको लागि पार्टी।
पार्टीको लागि भुटिराखेको छ मासु चाहिँ भुटुवा खानको लागि। मासु चाहिँ एकदमै धेरै स्पेसली बनाएको छ बुढीले। यहाँनिर नुन लाउँदैछ।
कसो गर्नु,
के हो त्यो, त्यो लगाइदेऊ न, बिलिन्छ होला कि।
म यहाँ मसला पनि लगाएको छु,
मसला पनि लगाएको छैन
मसलामा पनि लगाएको छु कि म।
बुढीले चाहिँ यहाँनिर चलाउँदैछ है त, खतरा बनाइराखेको छ। मासु चाहिँ एकदमै खाउँ खाउँको छ है त, यस्तो दामी भुटिराखेको छ
तेल
बुढीले, हाँस्दैछ।
त यस्तो छ कि धेर लगाइसक्यो त,
के अरे तेल,
तर अर्को तरकारी त भोलि खाँदा नि हुन्छ नि त है।
आमा हेर्नु न तेल चाहिँ मैले अघि धेरै भयो भनिरहेको थिएँ नि, हेर्नु त तेलै तेल निक्लिरहेछ। यसले त भोलि पेट दुखाएर भोलिको दिनै सुताउँछ होला,
के गर्नु चाहिँ
भोलिको दिन सुताउँछ होला यो त। यसले त बिसाउँछ नि त यस्तो धेरै खाएर त होइन कि कसो हो हो भन्दैछ है त।
हजुर के भन्नु भने सुनिनँ, सुनिनँ त के भन्नु है।
ए यसले त भोलि बिसाएर सुतिन्छ होला भनेको। आमा पनि आइपुग्नु भएछ यहाँनिर। आमा पनि आएर चाहिँ जुगा हेर्नु हुँदैछ। जुगा भेटियो, खै देखाउँ। सानो पुचुकाने जुगा पोल्दैछ।
ल बुचुकानाले नि कति खान्छ, ठुलो भए त झन्।
पुचुकाने जुगाले यहाँ आमालाई खाएर कथा यो जीवनको सुटुक्कै सुनाउँछु, जे तिमी आयो थाहै नपाई जीवन समर्पण गरे, जे होस् तिमी आयो यो मनमा घायो संसारै भुलायो।
आइया नगर मेरो हात दुख्छ। घुम्नु गऱ्यो भने घुम्नु हात झनै पड्काइदियो,
यस्तो हो, यति घुमेपछि दुख्दैन थियो के
दुख्दैन।
अब भोलि निको हुन्छ है।
अँ
संसार।
रे भुलायो, लाइन पनि गयो झ्याप्प पारेर।
के हो यो सुर्ती खानु पर्ने
यो हात दुखेको
आहा संसारै
नगर्न है।
यो हात
भुलायो।
ए
ल कसरी अरे एकताल फेरि
डेमा देखाएको
आइया
खोइ त फिनिक्क घुम्नु नि त नि।
घुमिहाल्ने हो क्या यसरी।
लु यहाँ बेला
छोराले आमालाई घुमाएको, आमा घुम्नै जान्नु भएन है त।
यहाँ हात दुखेर कहाँसम्म।
ह्याप्पी बर्थडे टु you छोरो।
गिफ्ट कपी है, गिफ्ट
ल छोरोलाई चाहिँ धेरै परोस् भनेर हाम्रो साइली बुहारी अनि हाम्रो घर परिवारको तर्फबाट कपी दिइराखेको छौँ है त यहाँनिर। ल हेर्नुहोस् त, ल धेरै परोस् भनेर
हाम्रो छोरीको भोलि हो।
पढ्नु थालिहाल्यो खुरु
ल सबैको तर्फबाट है छोरो, धेरै पढ्नुहोस् आबा पनि।
पढेर ठुलो मान्छे हुन्छ भनेर ल्याइदिएको है।
ल है त,
लाग्ने नआएको कि
टिका हामी चाहिँ यो टिका सिका चाहिँ लगाउँदिनँ
टिका छैन छोरीलाई चाहिँ भोलि छोरीलाई के दिने? छोरी पनि भोलि कपी नै भेट्छौ ल।
त्यो कानमा सर्दी लाग्छ।
छोरोलाई कपी दिएको अठाइराखेको छ। ए त्यो नपार न, नखोजौ न, पर भन्दैछ, पर्नु देऊ न, पर्नु भाइले तान्दैछ, देऊ त।
ल मेरो तर्फबाट चाहिँ यो हाम्रो भतिजलाई
पर्दैन हौ, केले न थाहा हुन्छ।
होइन,
ह्याप्पी बर्थडे टु
यो चाहिँ
पैसा पनि दिनुपर्ने,
you.
पछि भिडियो हेरेर मलाई दिनु फिर्ता
ल
पैसा झार त्यो राखिदेऊ त्यहाँ।
कमाउने भएर।
ल छोरी
यसले चाहिँ टक्क दुईटा कपी किनेर
म चाहिँ लाउरे जानु पर्यो अनि आएर है।
आमाले पनि यहाँ दिनु आँट्नु भइरहेछ है।
शिखर के भन्छ, शिखर कोर्ने एउटा बाटो बनाउनु भतिजले।
ला अनि ठुलो भएर अनि त्यहाँदेखि मलाई पनि म पनि फेरि मलाई पनि दिनु है 25 स्यान्टा फुट।
यहाँ छोरीले फेरि कखा सिकाइसक्यो भतिजलाई।
ल हो त्यो चाहिँ आपा र आमाको तर्फबाट हो।
ल माम साइलीले पनि
माम साइलीले पनि दियो, नमस्ते गर पैसा।
लिएर यो पैसा टिपेर
छोरी त्यो भाइले छोडिदेऊ न,
राखिहाल्नु।
ल
भाइलाई नदिने तिमी चाहिँ
राख्नु
मलाई एउटा देऊ त यो चाहिँ।
के दिने?
ल मलाई छोरोले दियो। अब फेरि के गर्नु, पैसा मसँग छैन। ल मेरो तर्फबाट चाहिँ यो है, यता हेर त, ए फुच्चु, 100 रुपियाँ दिँदैछ है छोराको जन्मदिनको दिन मैले।
त पैसा पाएँ सन्जोगको त बर्बाद पो छ त।
छोरी यो भाइलाई देऊ,
राखिदेऊ न, मान्छेले दिएको यो पैसा
यहाँ आऊ त
ह्याप्पी बर्थडे हाम्रो छोरोलाई जन्मदिनको धेरै
छोरी,
नानी त भाइको देऊ।
धेरै शुभकामना।
ल ओइ ओइ
बढेर चाहिँ ठुलो भएर बाबुआमालाई सुख राख्नु
यो भाइलाई देऊ, तिमीले देऊ भाइलाई,
राजालाई म दिन्छु।
हाम्रो सन्जोग छोरो।
भाइलाई देऊ, भाइलाई
ल ल
भाइलाई आऊ, म तिमीलाई चाहिँ अर्को दिन्छु, तिमीलाई यहाँ छ।
हौवा गरिदेऊ।
आऊ भोलि तिमीलाई फेरि
आपाले पनि दिनुहुँदैछ है यहाँनिर।
भीमा सन्जोगको ह्याप्पी बर्थडेको उपलक्ष्यमा
यो तिमीलाई गोजी छ
115 वर्ष बाँच्नु।
ल आपाले आशीर्वाद दिनुहुँदैछ।
ल
यहाँभित्र गोजी।
त्यो
छोरीलाई हो,
छोरीलाई
छोरीलाई पनि दिएको बुहारीले चाहिँ
छोरीलाई त भोलि हो नि त, म भोलि दिन्छु।
पैसा यसरी आउँदो रहेछ। यी हेर त,
दाजुले राखिदिनु हुँदैछ,
ल यसो आशीर्वाद, यो पैसा होइन आशीर्वाद मात्रै हो।
दिनभरि काम गऱ्यो भन्दा एकैछिनमा आयो।
आशीर्वाद दिएको हो हामीले।
यहाँ हाम्रो मासु पनि हेरौँ न पहिले।
मासु चाहिँ एकदमै धेरै दामी भइरहेछ
ल यो त आगो नुन लाग्यो, चाखेर झिक्नु।
लाग्यो लागिसकेको
अनि उतापट्टि जानु सबैजना अब।
यो
यता। ल
ए ढोक्नु पनि पर्छ त्यसरी पऱ्यो
ल छोरोलाई आशीर्वाद देऊ राम्रोसँग।
तँलाई भोलि
मलाई त नमस्ते पनि गरेको छैन।
आशीर्वाद
साइली बुहारी उहाँनिर बेलुन खेलाउनु हुँदैछ, छोरी यहाँ। ल छोरोलाई म पनि दिन्छु है त, धेर चाहिँ दिनु सकिएन छोरोलाई।
अब
ल छोरो आशीर्वाद छ छोरोलाई, जन्मदिनको धेरै धेरै शुभकामना है छोरोलाई।
म पनि दिनु कि नदिनु हौ, पैसा समाउँदो रहेछ त नि।
happy birthday,
happy birthday to you
नदिनु।
happy birthday
छोरो,
Happy birthday.
Sanju, happy birthday Hima Bhati, happy
बढेर ठुलो भएर बाबुआमालाई सुख दिनु है छोरो।
हो मिलान
birthday महावीरको,
हामीले दिएको आशीर्वाद चाहिँ छोरोलाई लागिरहोस्।
ह्याप्पी बर्थडे महावीर पुन सरको छोरा जेठा।
ल जेठा दाईको छोरा जेठै है हाम्रो सन्जोग छोरो चाहिँ। ल
नमस्ते नै गरेन मलाई नि।
के भयो?
सानो दाजु
छोरी
Happy birthday.
Happy birthday भन न। कति छ, कतिवटामा? 8वटा हो। बुढीले चाहिँ यहाँ पस्किरहेको छ, एउटा उब्रेको क्या। ल यहाँनिर पस्किसकेको छ है त अब चाहिँ बुढीले। अनि यता
नाना
यो अब यो बाह्र त यो पस्केर पहिला ल त भाउजू हजुर, यो चाहिँ गर्नु न पहिला सँगै।
उता हुनु।
हो, त्यो यहाँ छ है साँच्चै, त्यो अरू पनि छ होला, ऊ यहाँ लाउँदा हुन्छ होला। भाउजूले पस्किनु हुँदैछ तिनजना। ल यता पनि लिएर आइपुगेछ भाइले।
हो, यो रातो चाहिँ यसमा लाउनु, यसमा चाहिँ बिउहरू यस्तो हुन्छ।
बिउ
यता दिनु।
भाउजूले।
म लगाइदिन्छु।
मासु बाट्नु हुँदैछ है।
दाँतले गर्नुभयो, यता फुटो त अनि यो भित्र सबै पसेन।
भोक लाग्यो कि नलागेको?
उसले हुनु त एउटा चक्कु। हजुर,
चक्कु छैन।
हँसिया भए पनि हुन्छ,
खुकुरी
खुकुरी हुन्छ। अनि यो टक्कसँगले मेरो लागि
कतिजना छ ढिकाने? दुईजना।
हो, त्यो छोरीलाई एउटा देऊ न अलिक भएको
happy birthday बत्ती, happy birthday to you.
खाने तिमी सानी? खाने हो?
यो मैले
ए ल खाऊ, तिमी खाऊ।
लिएर जाँदैछ छोरी चाहिँ।
1 2 3 4 5। गर्नु गर्नु नानीले खाने। साइली माइली सेठी कान्छी चारजना भाइ, छजना छ हामी।
कान्छा छवटा भयो, पाँचवटा चाहिँ भएछ।
2 4 7 यति नै हो। म त मगमै राम्रो हुन्छ, खानु मजा खानु मजा आउँछ अलिकति।
यी यहाँ छ त यसमा के अरे,
तर मग त चुन्ने मात्र छ है, चुन्ने मात्र यसोमा
हो यो चुन्नेमा पनि हुन्छ होला भाउजू कि
चुइन्छ कि
चुइन्छ। ए ल भाग लगाइसकेको छ अब चाहिँ यहाँनिर।
ल, हाम्रो आजको परिकारहरू चाहिँ लिन सक्नुहुन्छ है।
यिनीहरू नै हो परिकार।
बर्थडे पार्टीको लागि, बर्थडे सेलिब्रेसन।
ल हेर्नुहोस्,
चट्ट सुँगुरको मासु सबै भाग लाउनु भयो भाउजू, मासुहरू।
हजुर, दुई दुईजना लगाएको छ।
ए ल,
ल यहाँनिर
जोडी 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 बस्नु होला त।
ओसारोमा अब यतै गर्छु,
ल अब लैजाउँ है त।
ओसारो।
एउटा थाल ल्याउँदा नाना थालबाट लग मजा। अब ठुलो ल्याउन है।
बक्सिराखेको छु मैले। के भन्नु
बुहारी यता हुनुहुन्छ, बुहारी चाहिँ यहाँनिर सुँग्नु हुँदैछ कि के हो?
है।
छोरी चाहिँ ह्याप्पी बर्थडे टु you भन्दैछ, बुहारीले ओसार्नु हुँदैछ त्यहाँ।
दुईजना बस्नु है।
ल लगिसकेको छ, अब म पनि जान्छु उतै।
ल है हजुरहरू, अब चाहिँ हामी यसो यो चाहिँ हाम्रो बर्थडे सेलिब्रेसन गर्दैछौँ। तर बहिनी चाहिँ छैन, बहिनी चाहिँ भिडियोमा नदेखिने अरे आज, किनभने खोइ किन हो लजाइरहेछ, त्यही भएर। ल सबैजनाले चेस गरौँ न त।
चेस गरेर अब हामी चाहिँ रमाइलो गर्नुहुँदैछ है त।
उठौँ छोरी चेस।
चेस ल, चेसको लागि ल आपा आमा
ए अलिकति एकछिन उठा न छोरी, छोरी उठा, छोरी उठा।
चेस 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 चेस
ल ल ल सबैले अब ल
ल
ल ल ल
Happy birthday to you, happy birthday to you.
घोडा
ल लिउँ है हजुरहरू।
ल है त, हामी चाहिँ लिँदैछौँ।
अनि यसपछि हाम्रो खाना पनि हुन्छ, यो चाहिँ यसो रमाइलो मात्रै। ल सबैले लिनु, चेस गरेपछि चाहिँ खाना मात्रै राख्नुपर्छ है।
आज अब हाम्रो
सुँगुरको बोसो पनि खतरा छ कि, यसले चाहिँ साह्रै
हिमासङ्घको बर्थडेको उपलक्ष्यमा अब खाउँ त।
ल मासु खाऊँ छोरी, मासु ले छोरी यता।
रक्सिरहेको।
ल लिउँ। ल है हजुरहरू, आजको हाम्रो सेलिब्रेसन, बर्थडे सेलिब्रेसन सुँगुरको बोसो।
हिमासङ्घ जस्तै मिठो भएछ। यो चाहिँ बोसो रहेछ, खुट्टा जस्तो लाग्यो।
बोसो एकदमै कडा छ है। छोरालाई चाहिँ भक्कु
छोरी नखाने? खाऊ।
बोसै बोसो राखेको रहेछ।
किन? हड्डी।
ल हाँस्यो।
बिउ कडा तर्काउँछ त हौ बिउले त।
आजदेखि एक वर्ष हाम्रो भतिज।
ल ल ल, के गरेको?
एक वर्ष ठ्याक्कै पुग्यो।
आजबाट चाहिँ
पोहोर यतिखेर ठ्याक्कै जन्मेको थियो।
आजको दिन
जन्मेर भाले ढालेको थियो कि पोहोर, अनि यसपालि
यतिले जन्मेको होला।
होइन, 11:30 बजी आएको, यति चल्ला काटेर आएको, माइलियो भान्से।
यसपालि सुँगुर काट्यो।
बर्थडेमा पनि माइलिने भयो भान्से होइन?
दुईजना साइली बुहारी अनि बुढी मान्छे चाहिँ।
खाने चाहिँ हामी।
हामी त अब खान्छ पर्यो, खाइँदैछ बोसो कपी खाना खाने चाहिँ रुच्छ जस्तो लाग्यो।
ए, यसरी खानु?
के थियो?
बुढाको त
मलाई पनि बिर्छ बोसो।
दिनुपर्छ खान्छ होला।
साइला भाइ चाहिँ पर नाच्दैछ।
दारू ल्याउनु ल्याउनु त्यहाँनिर छैन जुनाको।
नाच्दैछ पुरा पुरा मजाले नाच्दैछ। भाउजूले चाहिँ डारो लिएर आउनुभयो। साइला भाइ त्यहाँ मजाले नाचिरहेछ है त। मैले चाहिँ यहाँ बाटो भिडियो गरिरहेको छु। के?
यो।
यता।
अलि यहाँ फेरि रुन्छ।
यति खाने अनि भोलि ऊ माउन जाने, मकै माग्नु जाने ल माउनु। अह बाबा हान्दै चुचु मान्छे उतालो छ नि भोलि।
मलाई चाहिँ झोल मात्रै हाल्नु।
यहाँ भाउजू पनि नाच्नु आउनुहुने अरे।
एकछिन यसो ढल्क्यो ढल्क्यो
रमाइलो। जोबान मेरो तिमीतिरै सानो, पैसाको बेलैमा सबलाई यस्तो हुँदो रहेछ, मैले के जान्नु।
ढल्क्यो भनेर चाहिँ यहाँ हामी यसो नाचौँ कि भनेर चाहिँ प्लान गर्दैछौँ। तर मेरोमा गीत नाच्ने खालको छैन होइन।
नातिको बर्थडेमा।
ल गीत पनि बजाउँदैछ भाइले चाहिँ। आपामा पनि यता नाच्नुलाई तयार पर्नु भइरहेको छ। अनि बुढी भाउजू पनि नाच्नुहुने अरे आज चाहिँ। म चाहिँ हजुरहरूलाई टाइम लसमा राखेर भए पनि भिडियो नाचेको चाहिँ ल्याउनेछु है त। हजुरहरूले हेरेर रमाइलो लिनुहोला।
हामी चाहिँ अब यहाँनिर रमाइलो गर्न थालिसकेको छौँ है त। म, साइला भाइ, आमा, आपा अनि दाजु चाहिँ त्यहाँनिर थपरी मार्नुहुन्छ अनि भाउजू त्यता हुनुहुन्छ अनि बुढी पर छ। हामी चाहिँ रमाइलो गर्दैछौँ। अनि यहाँनिर सबैजना छोरो बोकेर आपा चाहिँ नाच्नु हुँदैछ। हेर्नु न, हामी चाहिँ टाइम लसमा राखेर भए पनि भिडियो चाहिँ मैले ल्याउँछु भनिराखेको थिएँ। मैले भिडियो चाहिँ ल्याइराखेको छु है त। टाइम लसमा राखेर चाहिँ हजुरहरूले हेरेर इन्जोय लिनुहोला। हामी चाहिँ अब यो चाहिँ अन्तिम अन्तिम हुँदैछ भिडियो चाहिँ, अनि यसो अन्तिममा चाहिँ नाचेर छुटौँ भनेर चाहिँ हामी नाच्दैछौँ। ल हेर्नुहोस्, रमाइलो गरिँदैछ। कान्छा भाइ चाहिँ छैन र कान्छी बहिनी चाहिँ नाच्ने मन गरेन। हामी चाहिँ यति चाहिँ नाच्दैछौँ। अनि साइली बुहारी पनि हुनुहुन्न अहिले चाहिँ।
अब चाहिँ हामी खानाहरू खाएर पनि रमाइलो गरेर सबै सुत्नु लागिरहेछौँ। आमाले चाहिँ यहाँनिर ढोकाहरू बन्द गर्नुहुँदैछ अनि भाइहरू पनि झरिसक्यो भन्दा हुन्छ। अनि बुढी त्यता छ।
अनि आमाहरू त्यतातिर छ, बुढीले यहाँनिर गुन्द्रीहरू उठाउँदैछ। अनि आपाहरू पनि सुत्नु गइसक्नुभयो, दाजु भाउजू। अनि आजको संजोगको हाम्रो जन्मदिन मनाएको चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अब चाहिँ भिडियोहरू सकिदिँदैछु म। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु। हजुरहरूसम्म अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।